Can read. ल Suman sir, you can read. के भनेको छ अएनको प्रयोगमा? काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि, please you can read.
Sorry sir, my bag is Stop.
हो। ल, सुनिल तामाङ आउनुहोस्। ल Sunil Tamang, any one of you, ल जो आउनुभए पनि हुन्छ। अएनको प्रयोग के भनेको छ? ल please you can read. Countable.
Countable singular नाउनको first letter यदि कन्सोनेन्ट छ भने अको प्रयोग गरिन्छ।
जस्तै?
म एउटा आँप खान्छु। I eat a mango. म आँपहरू खान्छु। I eat
mangoes.
Mangoes. And mango नभन्ने। ओके। ऊ राम हो। He is Ram. म पानी पिउँछु। I drink water.
ल, यसरी हामीले काउन्टेबल सिङ्गुलर नाउन, जस्तो मसँग एउटा झोला छ। Okay, please you can read from here.
Okay, कताबाट? मसँग एउटा आँप, मसँग एउटा झोला छ। I have a bag. मसँग एउटा, सरी, तिमीले एउटा झोला किन्यौ। Did you buy a bag? तिमीले एउटा झोला, ए सरी, तिमीले मेरो झोला लग्यौ। Did you bring my bag?
Countable singular भए पनि कहिलेकाहीँ हुँदो रहन्छ फेरि, होइन? यदि यहाँ पोजेसिभ एडजेक्टिभ छ, माई छ भने आर्टिकलको सट्टामा यो माई आइसक्यो। सो my a bag हुँदैन, होइन र? यो पनि हामीले बुझ्नु पर्यो। अब काउन्टेबल सिङ्गुलर राम भनेको यो प्रपर नाउन भयो, लागेन। म्याङ्गोज प्लुरल नाउन यहाँ लागेन। वाटर अनकाउन्टेबल नाउन। के हुँदो रहेछ अर्को प्रयोग? काउन्टेबल सिङ्गुलर नाउन अघि काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अको प्रयोग गरिँदो रहेछ। तर काउन्टेबल सिङ्गुलर जस्तो हामीले यहाँ हेर्न सक्छौँ। नेक्स्ट अरू के छ सर? ल please you can read. त्यो एउटा
त्यो एउटा घर हो। That is a house.
House. म एउटा
एउटा चढेको छु।
I have ridden
I have ridden a horse.
म घोडामा चढेको छु। यसरी अको प्रयोग गरियो, राइट? ल, अर्को के छ यहाँ?
तर यदि एच साइलेन्ट भएमा एन को प्रयोग गरिन्छ।
ल, यो भनेको कस्तो होला? तर एच साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ।
जस्तै हनेस्टहरूमा हुन्छ कि?
हो, त्यस्तोमा अनेस्ट भन्छ नि, होइन? जस्तो अनेस्टमा एनको प्रयोग हुन्छ।
An honest.
तर कस्तो हुनु पर्यो? अनेस्ट पछि नाउन हुनु पर्यो फेरि। जस्तो he is HONEST, honest छ भने यहाँ हुन्छ कि के हुन्छ यहाँ?
Honest person.
He is honest.
He is an honest.
हुँदैन, एन अनेस्ट हुँदैन है। एन अनेस्ट यस्तो अवस्थामा नगर्ने हामीले। त्यसै गरी dot honest are respected.
An honest are respected.
होइन, यहाँ द लाग्छ, the the honest are respected.
The honest
यो प्लुरल नाउनको रूपमा प्रयोग भयो। यो कुनै कुनै एडजेक्टिभ प्लुरल नाउनको रूपमा पनि प्रयोग हुन सक्छ। जब अनेस्ट सुरुमा आउँछ, the honest are respected, यहाँ द लाग्छ, दि लाग्छ, the honest हुन्छ। र यो एच हुनु र नहुनुमा कुनै अर्थ हुँदैन। ओएनइएसटी भनेपछि ओ भावल भयो है। यो एच लेख्दाखेरि मात्रै आउँछ। केएनओडब्लु नो है। त्यसै गरी PSYCHOLOGY psychology, tsunami, pneumonia, यस्तो वर्डहरूमा हुन्छ नि। केएनआइएफई नाइफ, केएनई नि। यो साइलेन्ट भनेको यस्तो हो, यो लेख्दाखेरि मात्रै आउने तर वास्तवमा यो चाहिँ नहुने अवस्था हो। त्यसैले यहाँनिर फेरि अनेस्टको अगाडि सधैँ एन हुन्छ भन्ने छैन। Is honest भन्दा ऊ इमान्दार छ, यहाँ लाग्दैन article. The honest are respected. तर कस्तो अवस्थामा एन लाग्छ त? He is an honest, HONEST, honest student. He is an honest student. Honest पछि नाउन छ भने मात्रै एन लगाउनु पर्यो। अर्थात् तर एच यदि साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ। एच साइलेन्ट हुँदैमा अनेस्टमा सधैँ एन हुन्छ भन्ने हुँदैन। He is honest, the honest are respected. यही अनेस्ट फेरि प्लुरल नाउनको रूपमा प्रयोग हुँदा the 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 लाग्यो, the honest are respected. त्यसै अनेस्ट पछि नाउन भयो भने मात्रै अनेस्टको अगाडि एन लाग्छ है। एच साइलेन्ट भनेको यस्तो।
जस्तो अरू पनि हुनसक्छ, जस्तो ऊ एक घन्टा पहिले आइपुग्यो भन्दा हामी के भन्न सक्छौँ? He came here
He is arrived. He come here
an hour ago.
An hour ago.
के हुन्छ?
Oh, an hour ago. एक घन्टा अघि।
यहाँ पनि एन भयो। किन एन भयो भन्दा यो आवरको एच साइलेन्ट भन्नुको मतलब यो युजमा आउँदैन। युजमा नआएपछि एचको पछाडि ओ त भावल भयो नि त, त्यस कारणले यहाँ एन हुन्छ। त्यही हो एच साइलेन्ट भनेको। अरू पनि हुनसक्छ, जस्तो अर्को के हुनसक्छ? She is, SHE, she is, सम्मान गर्न लायकलाई के भन्छ?
Appreciate.
Honorable, honorable. She is honorable. के हुन्छ यहाँ? आर्टिकल हुन्छ कि हुँदैन?
An honorable.
Is an हुन्छ होला।
हुन्छ नि।
आर्टिकल कहिले पनि एडजेक्टिभको अगाडि प्रयोग हुँदैन। यहाँ के हुन्छ? एडजेक्टिभको पछाडि कम्तीमा she is dot dot honorable lady यस्तो नाउन हुनुपर्छ कुनै, अनि मात्र हामीले एनको प्रयोग गर्ने हो, आर्टिकलको प्रयोग गर्ने हो। यहाँ अनरेबल मात्रै हुँदाखेरि एन हुँदैन, she is honorable भन्नुपर्छ है। She is honorable भन्ने हो, not she is an honorable. She is an honorable lady. At least adjective पछि यहाँ नाउन हुनु पर्यो। जस्तो हामीले he is OLD old भन्छौँ नि, यहाँ के हुन्छ? ओल्डको अगाडि आर्टिकल हुन्छ कि हुँदैन? हुँदैन नि। यहाँ कम्तीमा नाउन हुनु पर्यो। अब he is old हुँदाखेरि he is an old हुने कुरो भएन नि त। He is old, उहाँ बुढो हुनुहुन्छ, उहाँ एउटा बुढो हुनुहुन्छ त हुँदैन, तर उहाँ एउटा बुढो मानिस हो त भन्न मिल्यो नि त। He is an भन्नु पर्यो। त्यसैले एडजेक्टिभको अगाडि आर्टिकल हुँदैन, ओल्डको अगाडि आर्टिकल हुँदैन, तर ओल्ड म्यानको अगाडि एन लाग्छ। तर के हुनसक्छ फेरि? यही सेन्टेन्स ओल्ड भन्ने कहिलेकाहीँ प्लुरल नाउन हुनसक्छ। जस्तो THE the old are, the old are experienced, बुढापाकाहरू अनुभवी हुन्छन्। The old are experienced, समग्र बुढापाकाहरूलाई भन्दा यही ओल्ड भन्ने वर्ड सेन्टेन्सको सुरुमा सब्जेक्ट बन्न गयो भने यो प्लुरल नाउनमा रूपान्तरण हुन्छ, चेन्ज हुन्छ, प्लुरल नाउनमा चेन्ज हुन्छ। The old are experienced, बुढापाकाहरू अनुभवी हुन्छन्। यसरी एच यदि साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ भन्नुको अर्थ यो हो। ल, okay, please you can read, हजुरले पढ्न सक्नुहुन्छ सर।
ऊ एउटा इमान्दार विद्यार्थी हो। He is an honest student. उनी एक घन्टा पहिले आइपुगिन्। She arrived an hour ago.
Next.
उहाँ एउटा सम्मान गर्ने लायक व्यक्ति हुनुहुन्छ। He is an honorable person. He is
Honorable person.
Honorable.
Yeah. He is an honorable person. उहाँ एक सम्मान गर्न लायक व्यक्ति हुनुहुन्छ, तर अनरेबलको अगाडि लाग्छ त? लाग्दैन।
No.
म अनरेबलको अगाडि, अनरेबल एक्लै छ भने लागेन, एडजेक्टिभ अघि लाग्दैन, एडजेक्टिभको पछाडि एटलिस्ट नाउन हुनु पर्यो। ल अर्को सर, ल नम्बर 2।
काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि भवेल AEIOU भएमा एनको प्रयोग गरिन्छ।
यो भनेको कस्तो होला?
यो भनेको चाहिँ काउन्टेबल जस्तै गन्न मिल्ने लेटर, काउन्टेबल नाउनको चाहिँ फर्स्ट लेटरमा चाहिँ AEIOU
प्रयोग गरिन्छ।
छ भनेदेखि
जस्तो नाउन वा नाउन फ्रेज, नाउन मात्रै होइन, कहिलेकाहीँ नाउन फ्रेज पनि हुनसक्छ। जस्तो AEIOU आयो भने एन हुन्छ। जस्तो this is This is APPLE के हुन्छ होला?
An umbrella.
त्यहाँ के हुन्छ?
An.
I have dot UMBRELLA, umbrella.
An.
यसमा एन हुन्छ, अर्थात् यो दुवै काउन्टेबल गर्न सकिन्छ स्याउलाई, अम्ब्रेला स्याउलाई गर्न सकिन्छ, प्लस यो स्याउ के हो? सिङ्गुलर पनि त हो नि है। छातालाई पनि गर्न सकिन्छ अम्ब्रेला, र अम्ब्रेला सिङ्गुलर छ कि प्लुरल? प्लुरलमा, सिङ्गुलरमा छ। तर यदि प्लुरल भइदियो APPLES apples भन्यो भने के हुन्छ? जस्तो I eat APPLES छ भने के हुन्छ?
अ पनि हुँदैन, एन पनि हुँदैन होला लाग्छ।
यहाँ कुनै पनि हुँदैन, I eat apples मात्रै हुन्छ, प्लुरल हुनु भएन। जस्तो I have an umbrella, जस्तो कहिलेकाहीँ there are होला होइन, मानौँ न there are भन्यो भने there are dot dot there are blanks umbrellas UMBRELLAS छ भने के हुन्छ होला? एन हुँदैन, there are There are umbrellas.
There दुइटै हुन्छ।
So plural छ भने we don't use article, singular हुनु पर्यो। यहाँ भनेको छ नि त काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि भवल एआइयु भएमा एनको प्रयोग हुन्छ। जस्तो this is an apple, I eat apples यहाँ भएन। I have an अम्ब्रेलामा an लाग्यो, there are अम्ब्रेलाजमा we don't use article, article भएन, यो हुन्छ। तर सधैँ यही आयो यु आएर मात्र हुँदैन, यु अथवा वा उच्चारण आयो भने फेरि कन्सोनेन्ट भइहाल्छ है त। ल ल हजुरले यहाँ केही इक्जाम्पल छ, you can read. म एउटा
म एउटा सुन्तला खान्छु। I eat an orange. Orange. तिमीले हात्ती देखेका छौ? Have you seen an elephant? Elephant. तिमीले छाता किन्यौ? Did you buy an umbrella? त्यहाँ एउटा गधा छ। This is there an ass.
Yes, yeah.
Ass. उसले एउटा मसीको बट्टा किन्यो। He bought an ink pot.
पढ्नुहोस्।
तर भवेल लेटर AEIOU बाट सुरु भए तापनि सुरु उच्चारण यु वा भएमा सो अघि ए को प्रयोग गरिन्छ।
यो भनेको के होला?
यो भनेको तर भवेल लेटर जस्तै AEIOU बाट चाहिँ सुरु भए तापनि उच्चारण गर्दाखेरि चाहिँ यु अथवा वा भएमा चाहिँ यसमा चाहिँ
जस्तो for example,
For example,
is he is dot NIVERSITY university boy.
University.
You भयो नि, युनिभर्सिटी you भयो हो। यहाँ के हुन्छ होला, अ कि एन? University boy, you उच्चारण आयो नि त, युनिभर्सिटी होइन र? अरू I bought, मैले किने, I bought dot dot utensil, UTENSIL utensil. अब के हुन्छ होला यसको अगाडि, अ भन्ने कि एन भन्ने?
A utensil.
A utensil भन्ने। जस्तो this is THIS, this is dot dot USEFUL useful book, के हुन्छ होला, अ भन्ने कि एन भन्ने?
And you a useful book.
Is a useful book भन्नु पर्यो। मसँग एक रुपियाँको नोट छ, I have dot dot 1 rupee note, के भन्ने?
A 1 rupees.
A 1 rupee note हो। यसरी वा उच्चारण आयो नि त, ओएनई वा भन्दाखेरि वा भन्दा यो कन्सोनेन्ट भयो। जस्तो ऊ he is dot dot ONE one UIED eyed MAN man, के भन्ने, अ लगाउने कि एन?
He is a one.
वा आयो नि त, he is a one eyed man. यसरी यु अथवा वा उच्चारण आउने बित्तिकै यहाँ एन हुँदैन, अ भइहाल्छ है त। ओके, सो अब यसमा हामीले के गर्न सक्छौँ, यु अथवा वा उच्चारण एआइओयुबाट सुरु भए तापनि यु अथवा वा उच्चारण भएमा अ हुन्छ। जस्तो हामीले भन्छौँ नि, एउटा पानी राख्ने जग भाँडो हुन्छ नि ठुलो होइन, जस्तो she has bought, she has BOUGHT bought dot dot ewer भन्छ नि, EWER, ewer भनेको जग, पानी राख्ने एक खालको जग हो यो। यहाँ के हुन्छ होला, ewer, she has bought ewer, तिनवटा साउन्ड, एउटा यु, एउटा अ र एउटा र साउन्ड छ यो वर्डमा। यो EWER को उच्चारण गर्नु पर्यो भने यहाँ तिन यु छ, अ छ, र छ। त्यस्तो अवस्थामा पनि हामीले She has bought a ewer भन्नुपर्छ। त्यसै गरेर there is त्यहाँ छ डट डट EWEU भन्छ नि भेडी, भेडाको आरएम रामको फेमिनिन वर्ड चाहिँ यु हो, EWEU हुन्छ। यसमा पनि हामीले के भन्नु पर्यो? There is a ewe भन्नुपर्छ। यो वर्डलाई हामीले उच्चारण गर्ने हो, EWEU भन्ने हुन्छ नि त त्यो हो। यसरी यु अथवा वा आउनु भएन भावल लेटरबाट सुरु भए पनि एन हुनको लागि। ल प्लिज you can read, के भनेको छ यहाँ?
मैले एउटा भाँडो किने। I bought a utensil.
Utensil उता ब्राकेटमा लेखेको छ युटेन्सिल। किन अ भयो? एन हुनुपर्ने होइन र? यो वर्ड
त्यहाँ प्रोनाउन्स गर्दाखेरि अ भयो।
You भयो, you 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 भयो नि त। सुरु उच्चारण यु आउने बित्तिकै यो कन्सोनेन्ट हुन्छ, क ख को ए अ भयो। अर्को।
ऊ एउटा विद्यालयको विद्यार्थी हो। ऊ एउटा विद्यार्थी हो।
ऊ एउटा
He is a university student.
युनिभर्सिटीमा पनि सुरुमा यु आयो नि होइन र? यु भनेको त कन्सोनेन्ट भयो। यहाँ हामीले के बुझ्नु पर्यो भने तर भावल लेटर एइआइओ युबाट सुरु भए तापनि सुरु उच्चारण यु अथवा वा भएमा सो अघि अको प्रयोग गरिन्छ भन्ने बुझ्नु पर्यो हामीले, है त। जस्तो मैले एउटा भाँडो किने भन्दा I bought a utensil भन्नु पर्यो। He is a university student, यहाँ पनि अ लगाउनु पर्यो। यु आयो नि त, सुरुमा यु उच्चारण आयो भने यो कन्सोनेन्ट मानिन्छ। अर्को नेक्स्ट।
उसले एउटा भेडी किन्यो। He bought a ewe.
यो त पुरै तिनवटा अक्षरको एउटै साउन्ड, त्यो तिनवटा अक्षरको यु भन्ने sound, EWE, three letters one sound U, consonant. U हुने बित्तिकै कन्सोनेन्ट भयो, त्यस कारण यहाँ अ लाग्यो, अ you. Next.
त्यहाँ ठुलो जगमा पानी छ। There is water in a ewer.
किन अ भयो? एन हुनुपर्ने हो नि। यो शब्दमा तिनवटा साउन्ड छ, के के हो त्यो तिनवटा साउन्ड?
You are.
एउटा you,
U R.
र, हैन? You, a र र साउन्ड छ। EWER भन्ने शब्दमा how many sounds?
Three.
What are they?
U R.
U, a, र। U R. What is the first sound?
U.
यदि कुनै पनि शब्दको फर्स्ट साउन्ड, कुनै पनि शब्द भन्दा पनि काउन्टेबल सिङ्गुलर नाउनको सुरु लेटर भवल भए तापनि त्यो शब्दको सुरु साउन्ड यदि यु छ भने के को प्रयोग गर्ने हो हामीले? अ कि एन? अको प्रयोग गर्ने हो। हो, त्यस कारणले there is a water in a ewer भएको है। कुनै पनि शब्दको साउन्डमा जाने हो हामी, साउन्ड लेभल, त्यसको उच्चारण प्रोनाउन्सिएसन लेभलमा जाँदा, प्रोनाउन्सिएसनमा जाँदा यु एउटा साउन्ड, अ अर्को साउन्ड र र अर्को साउन्ड, तिनवटा साउन्ड छ। यसको फर्स्ट साउन्ड कुनै शब्दको यु आउँछ भने त्यसको अगाडि हामीले अ राख्नुपर्छ, तर काउन्टेबल हुनु पर्यो, गर्न सकिने हुनु पर्यो, सिङ्गुलर हुनु पर्यो। अर्को नेक्स्ट।
मसँग एउटा 1 रुपियाँको नोट छ। I have a 1 rupees. 1 rupees.
Is a
Is a one Leg man.
legged man. एउटा मात्रै।
ऊ युरोपियन हो।
अरू?
ऊ युरोपियन हो। He is a European.
Next.
यो एउटा उपयोगी किताब हो। This is a useful book.
तर
तर the useful book but I bought is on the table.
किन त्यहाँ टिएच अ नभएर द भयो?
The table.
That I बटले तोकेर जनायो है। That I बटले यो युजफुल बुकलाई डेफिनेट बनाएकोले यहाँ अ नलागेर द हुन्छ। अब अ युजफुल बुक नभएर the useful book that I bought is on the table भयो। Next.
The 1 rupees note In my purse.
Is torn.
Is
मेरो पर्समा भएको 1 रुपियाँको नोट च्यातिएको छ भन्न खोजेको। त्यसै गरी अ युनिक क्रिएचर एउटा
A unique creature.
अरू?
जीव। A unicorn, a unicorn and umbrella.
ल, हामीले यसरी अको प्रयोग, एनको प्रयोग खासमा भवल लेटरबाट सुरु भएमा एन हो गर्नुपर्ने, काउन्टेबल सिङ्गुलर हुनु पर्यो, गर्न सकिने एउटा मात्रै नाउनको अगाडि एनको प्रयोग गरिन्छ। भवल लेटरबाट एआइओयुबाट सुरु भएमा चाहिँ एनको प्रयोग गर्ने, तर यु अथवा वा उच्चारण भएमा के गर्ने हामीले? अको प्रयोग गर्नु पर्दो रहेछ हो। ल, यो कुरा छलफल गऱ्यौँ। अब हामी होमवर्कमा जान्छौँ। भोलि आर्टिकल, सन्डेमा आर्टिकल्सलाई अलिकति फोकस गरेर फर्स्ट सुरुदेखि नै अध्ययन गरौँला। यो कुरा राखेँ। अब हाम्रो होमवर्कमा सरसर्ती, धेरै लामो त छैन, खाली ठाउँ भर्ने हो। हजुरहरूले लेख्नु भएको पनि ठिक छ। ल, इन्दिरा म्यामले पठाउनु भएको रहेछ भर्खरै, इन्दिरा म्याम। त्योभन्दा अगाडि हाम्रो सुनिल तामाङ, त्यसरी सुजन गुरुङ, कविता खुलाल, सुरेश खातिक, महावीर शाही, त्यसै गरी निरा केसी, गायत्री भट्टराईले पठाउनु भएको रहेछ। के को थियो यो? प्रिपोजिसन हो। ल, प्रिपोजिसनको रहेछ। ल, ठिकै छ। यसलाई सरसर्ती चेक गरौँ है त। ल, first sentence, what is the first one? ल सर, यसलाई we are going to check it. हामी चेक गर्दैछौँ के हुन्छ भन्ने विषयमा। Number 1, what is the answer? उनले मलाई एक बिहानमा कल गरिन्। She called me, के हुन्छ ल भन्नुहोस् ल हजुरहरूले।
On.
On a morning. A morning भयो भने अन हुन्छ है त। ऊ बिहानमा सबेरै बिउजियो।
At morning.
At morning. Morning एक्लै छ भने एट हुन्छ। तपाईँले बिहानमा के गर्नुभयो?
In the morning.
What did you do in the morning?
In the morning.
The morning छ भने इन हुन्छ। कुकुरहरू रातिमा भुक्छन्।
At night.
यहाँ एट हुन्छ। ल ल, अरू साथीहरू पनि भन्नुहोस् है। एट नाइट, किन एट भयो? नाइट एक्लै छ।
नाइट एक सिङ्गल भएको कारणले।
तपाईँले रातिमा कोही रोइरहेको सुन्नुभयो? Did you hear
On night हुन्छ sir. Did you hear some crying on a night?
On night, किनभने अ नाइट छ भने अन लाग्छ है त। ल नेक्स्ट सुजन गुरुङ, ल हजुरले भन्नुहोस् सर। मध्याह्नमा गर्मी छ। मध्याह्नमा गर्मी छ, के हुन्छ होला? It's hot.
It's at noon.
तपाईँले टिभीमा के हेर्नुभयो? तपाईँले टिभीमा के What did you watch?
What Was on the TV?
कुनै पनि ब्रोडकास्टिङ हामीले अन लगाउँछौँ। मैले फेसबुकमा फोटोहरू पोस्ट गरेँ।
I post photos on the Facebook.
On the On the Facebook. यो पनि ब्रोडकास्टिङ इन, राइट? ल नेक्स्ट, ऊ घरमा छ।
Yes, sir. He is in the room.
He is at home.
In the house.
At home भन्ने हो। ऊ घरभित्र ऊ घरभित्र छ।
At. In the house.
He is in the house. टेबलमा किताब छ। टेबलमा किताब छ।
There is a book on the table.
There is a book on the table. सतहमा।
Table.
तिम्रो झोलामा के छ?
What is in your bag?
What is in your bag? म पोखरा जानेछु। म
I will
I will go to Pokhara on
On Tuesday.
ल, thank you sir, thank you so much. Next Nira ma'am, Nira Khadka आउनुहोस् ल। उनले 2021मा +2 उत्तीर्ण गरिन्। Nira ma'am.
She passed +2 in 2021.
2021 साल इयर मात्र छ भने इन लाग्छ। उहाँ जनवरीमा जन्मिनु भयो।
In January.
He was born in January, महिनाको अगाडि पनि इन। उहाँ जनवरी 15मा जन्मिनु भयो, एउटा पर्टिकुलर डे भयो।
He was born on January 15.
महिना सहितको गते भएमा अन हुन्छ। उहाँ ट्याक्सीमा आउनुभयो।
Did she drive in a taxi?
Arrive.
Arrive in a taxi.
Taxi. उहाँ बसमा जानुभयो।
Did he go on a bus?
Did you go on a bus? यो आवत जावत गर्न सकिने भयो। मैले हवाईजहाजमा यात्रा गरेको छु।
I traveled by aeroplane.
By aeroplane. यहाँ आर्टिकल छैन भने एरोप्लेन अगाडि बाई लाग्छ। उनीहरू हेलिकप्टर मानसरोवर भ्रमण गर्न गए।
They went to visit Mansarovar in a helicopter.
Helicopter मात्रै भएको भए बाई हुन्थ्यो, अ हेलिकप्टर the helicopter हुँदा इन हुन्छ। ल, thank you, thank you so much. हजुरहरूको दिन, हजुरहरूको यो विकेन्ड सफल होस्, सुखमय रहोस्। पर्सि हामी आर्टिकल्स लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई thank you, thank you so much है त।
Thank you sir.
Thank you, sir.
Sir.
Okay, ल, thank you.